ए आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो। एक्सन स्टार विराज भट्टले फेरि बक्स अफिसमा आँधी तुफान लिएर आउनका लागि, हङ्गामा मचाउनका लागि बब्बाल फिल्म लिएर आउने भएका छन्। चलचित्र राम नाम सत्यको यति बेला एकदमै चर्चा छ। चलचित्रको गीतले अहिलेसम्म कति भ्युज पाएको छ, टिजरले कति भ्युज पाएको छ र विशेष गरी भिडन्तमा बाघ र बघिनीको जुन भिडन्त हुन्छ भनेर हामीले भनेका थियौँ नि, के बाघलाई देखेर बघिनीहरूको साटो गएकै हो त? आउलान् कि नआउलान् बघिनीहरू? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्रको ट्रेलरको प्रतीक्षा रहेको छ, कहिले आउला त? यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, साँच्चै एउटा कुरो के बाघलाई देखेर बघिनी डरायो भनेर यति बेला मार्केटमा हल्ला चलिरहेको छ कि के बघिनीहरूको साटो गयो कि हो अथवा के हो कुरो भला भन्नुहोस्।
अब बघिनीहरूको सातो गएको हो भनौँ भने अफिसियल्ली घोषणा भएको छैन। चलचित्र छ छका 36 को आँकडा चाहिँ नआउने भनेर। अब सातो गएको छैन भनौँ भने केही पनि कन्टेन्ट आएको छैन बा, न टिजर छ, न एउटा अफिसियल राम्रो एउटा पोस्टर आएको छ होइन, न चाहिँ तपाईँको चाहिँ केही अपडेट छ। भनेपछि यहाँनिर शङ्का उपशङ्का के उत्पन्न भएको छ भने बघिनीहरू बाघलाई देखेर डराए, बघिनीहरू बाघ होलान् भनेको त म्याउ गर्न सुरु गरे कि भनेर पनि यहाँ शङ्का उपशङ्का उत्पन्न भएको छ। तर पनि एउटा कुरा के भन्न सकिन्छ भने डरायो नै भनेर फ्याट्टै भन्न मिल्ने अवस्था चाहिँ छैन। शङ्का उपशङ्का त डरायो भन्ने पनि हो। अब डरायो कसरी भन्दाखेरि चाहिँ विराज भट्ट आएका छन्, सुशील श्रेष्ठ आएका छन्, आयुष सिंह ठकुरी आएका छन्, यस्ता बब्बर शेर बब्बर शेर आएका छन्। अब यी बब्बर शेरहरूसँग भिडन्त गर्न सकिएन भने त तनाव हुन्छ भनेर यति बेला अलिकति डराएको हो कि भनेर पनि मान्छेले शङ्का उपशङ्का उत्पन्न गरेका छन्। अनि अर्को कुरा, रेखा थापा अहिले पछिल्लो समयमा अलिकति विवादित भएको अवस्था पनि देखिएको छ। रेखा थापाको छवि अलिकति विवादित भइरहेको छ। त्यो कारणले गर्दा पनि त्यसले चलचित्रलाई के असर पुर्याउँछ कि भन्ने पनि शङ्का उपशङ्का उत्पन्न छ। त्यसले गर्दा पो सर्यो कि भन्ने पनि यहाँ शङ्का उत्पन्न भइरहेको छ। अनि अर्को कुरा, पूजा शर्माको पनि ब्याक टु ब्याक फिल्महरू के भइरहेको छ?
फ्लप।
फ्लप भइरहेको छ। रामायण फ्लप, उनको पुरा action film Danvi super flop होइन।
Danvi
भनेपछि फ्लपै फ्लप फिल्म भइरहेको बेलामा अब फेरि दुईटा फ्लप भयो भनेर अब पनि फ्लप हुन्छ भन्ने चाहिँ छैन है। जसरी पल्साको रामायण र मायावी फ्लप भए पनि फेरि यता चाहिँ तपाईँको मोहरबाट त फेरि चम्क्यो नि त, त्यस्तै हुनु पनि सक्छ। पूजा शर्माको नि भन्न चाहिँ सकिन्न, तर फ्लप फ्लप भइरहेको भएर चाहिँ अब यहाँनिर भिडन्त गरियो भने झन् पो गाह्रो हुने हो कि, फेरि पनि फ्लप भयो भने त तनाव हुन्छ भनेर अलिकति रिस्क नलिउँ भनेर पनि डराएको हो कि भनेर मान्छेले चाहिँ यहाँ शङ्का उपशङ्का उत्पन्न गरेका छन्। तर वास्तविकता फेरि यो अलिकति नहुनु पनि सक्छ है। किन भन्दाखेरि चाहिँ चलचित्रको विशेष गरी पोस्ट प्रडक्सनको कामहरू चलिरहेको छ, अब डबिङको कामहरू पनि चलिरहेको छ। अब पोस्ट प्रडक्सनको कामहरू चलिरहेको बेलामा काम भ्याइएन भने त, समयमा ल्याउन सकिएन भने त अब सार्नुपर्ने हुन्छ नि त होइन, नत्र त किन डराउनु पर्थ्यो र यार होइन। रामनाम सत्य त्यसपछि छ छका 36 को आँकडा ढुटीले कमाउँथ्यो होला होइन, हो कि भनेर डराउनै पर्ने कारण त के थियो र? यार नयाँ वर्षको समय हो, राम्रो कन्टेन्ट छ भने भिडन्त भए पनि चल्छ, नराम्रो कन्टेन्ट छ भने सोलो आए पनि चल्दैन। यो त त्यही हो नि त, वास्तविकता त्यही हो नि त।
त्यही हो,
हो भनेपछि डराएको हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। अब सायद प्रडक्सनको काममा चाहिँ बाँकी भएको भएर होइन, अब कन्टेन्ट फुल्ली रेडी नभएसम्म चाहिँ अब निकाल्न पनि सकिन्न, त्यो भएर पनि होला जस्तो लाग्छ। नत्र भने टिजरहरू त कमसेकम आउनुपर्ने हो एटलिस्ट होइन। अनि अलिकति अफिसियल पोस्टरहरू पनि दुई चारवटा आउनुपर्ने हो, केही पनि आएको छैन। एउटा पोस्टर आएको थियो त्यही रेखा थापा र अब यता पूजा शर्माको होइन, एकअर्कालाई हेरेको टाइपको, रेखा थापा पुलिसको ड्रेस टाइपको, त्यही हो, हतकडी लगाएको जस्तो टाइपको, त्यही हो।
अनि पुरा हत्कडी लागेको जस्तो नि थियो।
त्यसपछि कुनै पनि त्यसको केही अपडेट नयाँ आएको छैन होइन। त्यो कारणले गर्दा अब कामै भ्याइएको छैन भने कसरी ल्याउने त्यो फिल्म, त्यही कारणले गर्दा नल्याएको होला भन्ने चाहिँ मेरो ठम्याइ चाहिँ हो सर।
सही हो, सही हो, सही हो। तपाईँले एकदमै उल्का रोचक कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब हामी चर्चा गरौँ चलचित्रको गीत अनि टिजरको बारेमा है त।
हजुर हजुर।
दुईटा गीत सार्वजनिक भयो, टिजर सार्वजनिक भयो, कति कति भ्युज आयो त नि, के छ अवस्था ल भन्नुहोस्।
अब कन्टेन्टको भ्युजको विषयमा चर्चा गर्ने हो भने रामनाम सत्यको सबैभन्दा राम्रो चलिरहेको गीत चाहिँ धागोले बाटेको, धागोले बाटेको यस्तो टाइपको होइन, धागोले बाटेको यस्तो टाइपको।
ल बब्बाल चल्यो यार। नाच नाच ए मैया के गरी बसेको दागोले बाटेको भनेर पुरै यस्तो।
देउला नि तिमीलाई चिनारी एउटा धागोले बाटेको।
तर बबाल चल्यो यहाँ गीत है होइन?
अब चल्नु त बबाल चल्यो है।
तर कतिले भने यो गीत अलिकति विराज भट्टसँग म्याच भएन यताउता पनि भने।
खास विराज भट्टलाई ढुच्चुक ढुच्चुक अलिकति डेन्जर त्यो साउथ इन्डियन स्टाइलको गीत चाहिने हो, यो अलिकति नेपाली लोकल पारा गीत भयो, तर चल्न त बबाल चल्यो।
तर चल्यो नि त।
चलेपछि सकियो कि धागोले बाटेको गीतमा चाहिँ 4.7 मिलियन भ्यू आएको छ है, कन्टेन्ट राम्रो चल्यो यो चाहिँ। त्यसपछि अर्को गीत चाहिँ हुम्लाको लिपि, हुम्लाको लिपि भन्नेमा 7,23,000 भ्यू आएको छ। त्यसै गरी टिजरमा 7,60,000 भ्यू आएको छ। एउटा दुःखको कुरा के सर, टिजरमा अहिलेसम्म पनि 1 मिलियन आउन सकेन। किन?
Oh my God.
विराज भट्टको फ्यानहरू खोइ उर्लिएको, खोइ तातिएको, खोइ जङ्गिएको, यो चाहिँ म प्रश्न चिन्ह खडा गर्न चाहन्छु सर।
बनाउनु पर्यो, 1 मिलियन बनाउनु पर्यो, तुरुन्तै बनाउनु पर्यो।
हो सर, हो, एकदमै बनाउनु पर्ने जरुरी चाहिँ देखिएको छ सर।
सही हो, सही हो, सही हो। अब दुईटा गीत आयो होइन, टिजर आयो, अब प्रतीक्षा एउटै विषयको छ कि त्यो हो ट्रेलर। कहिले आउला त? 27 गते फिल्म लाग्ने हो चैतको होइन? अब ट्रेलर कहिले आउला, कहिले बबाल धमाका होला ल भन्नुहोस्
अब ट्रेलर सर चैतको 20 गतेसम्ममा ट्रेलर आउँछ, यति चाहिँ भन्न सकिन्छ।
है। त्यति ढिलो?
चैतको 20 गतेसम्ममा भनेपछि बुझ्नुहोस् आफै,
20 गतेभन्दा अगाडि आउँछ, आउनै पर्छ।
20 आउनै पर्यो, एक हप्ताभन्दा अगाडि त आउनु पर्यो नि एटलिस्ट होइन। अब भन्न सकिन्न, 15 गतेतिर आउनु पनि सक्छ होइन। जे होस् 20 गतेभन्दा अगाडि नै आउँछ ट्रेलर चाहिँ, ढुक्क हुनुहोस्। अझै नयाँ नयाँ पोस्टरहरू पनि आउनु बाँकी नै छ होइन, ट्रेलर पनि आउन बाँकी नै छ। धमाका चाहिँ बबाल बब्लु बमन्डर हुन बाँकी नै छ सर।
सही हो, सही हो, सही हो। अब तपाईँलाई एउटा अन्तिम प्रश्न है, फिल्मको टिजर हेर्नुभयो, गीत हेर्नुभयो होइन, त्यो तगडा एक्सन, खुङ्खार एक्सन तपाईँले देख्नुभयो, अब के लाग्छ फिल्मले चैतको 27 गते ककडा कुकुरुक पार्ला त सबैलाई?
ओके सर। अब कडा कुकुडो कडा कुडुक पार्छ पार्दैन भन्ने कुरा त समयले बताउला, पार्न सक्ने सम्भावना बबाल देखिएको छ।
तर विराज भट्ट पनि पार्छन् पनि है।
किनभने विराज भट्ट हो नि त, विराज भट्ट जब एक्सनमा आउँछन् नि त्यति बेला केही न केही उल्का चाहिँ हुन्छ कि।
हो।
अलिकति एउटा चिजको के डर छ मलाई लगायत अब विराज भट्टका फ्यानलाई के डर छ भन्ने मलाई लाग्छ भने चाहिँ कन्टेन्ट कतै पुरानो पो हुन्छ कि भन्ने अलिकति डर चाहिँ छ, यो यति डर चाहिँ छ है।
पुरानो मतलब त्यो जुन बलिदानको होइन, अनि नरसिंह अवतार परिवर्तन, यिनीहरू जस्तो एउटा रिपिटेड कन्टेन्ट भयो भने अलिकति मजा आउँदैन कि फेरि युनिक खालको कन्टेन्ट भयो भने मजा आउँछ होइन।
ओल्ड स्टोरी, बलिदान, यता परिवर्तन हो, रिपिटेड कन्टेन्ट भइदियो, त्यस्तै टाइपको एउटा नेता बिजनेसम्यान होइन, अलिकति गुन्डा अनि हिरोको परिवारलाई गरिदिने, लास्टमा चाहिँ त्यसको बदला लिने, त्यस्तै टाइपको खालि त्यही एउटै स्टोरी भइदियो भने चाहिँ अलिकति हुँदैन, अलि चल्न गाह्रो हुन्छ।
तपाईँलाई के लाग्छ टिजर हेर्दाखेरि कस्तो होला जस्तो लाग्छ? रिपिटेड होला त?
होइन, टिजर हेरेर ठ्याक्कै भन्न चाहिँ सकिएको छैन।
अब ट्रेलर हेरेपछि थाहा हुन्छ।
शङ्का कता कता हो कि रिपिटेड जस्तो पनि देखिएको चाहिँ छ, तर पनि फेरि धनगढी स्टाइलको डायलगहरू पनि देखियो नि, धनगढी स्टाइलको डायलग के म वाइल्ड भइदिया यस्तो यस्तो टाइपको,
तूने 24 घन्टा या बुलाइदिया, आम अभी आइलिया हो कि के अरे त्यस्तै के छ है, अहिले जानिनँ मैले भन्न है।
म होइन उनी 24 घन्टाभित्र आऊ भन्दछ, म 24 सेकेन्डभित्र आइदिया आइलिया यस्तो टाइपको छ होइन।
तर हामी अभी आइलिया, हो त्यस्तै हो है।
यो धनगढी स्टाइलको डायलग छ नि, सुदूरपश्चिम स्टाइलको डायलग, यो डायलगहरू देख्दाखेरि चाहिँ वाइल्ड भइदिया यस्तो टाइपको डायलगहरू देख्दाखेरि चाहिँ मलाई कता कता यो चाहिँ युनिक छ जस्तो चाहिँ फिल आयो है यो डायलगहरूले गर्दा। अनि त्यहाँभित्रको प्रेजेन्टेसन छ नि विराज भट्टको, जुन एकदम सिगरेट खाएर पुरा लासोकै ढेर बनाइदिएका छन् नि, त्यस्तो कुराहरू देख्दा चाहिँ यो चाहिँ एक्सन त अब एक्सन हुन्छ नै, जुन फिल्ममा नि एक्सन त भइहाल्छ, गुन्डाहरू हुन्छ, त्यो सामान्य कुरा हो, तर कन्टेन्ट पनि युनिक छ भन्ने चाहिँ मैले विश्वास चाहिँ लिएको छु।
हुँदैछ।
र कन्टेन्ट युनिक भयो भने नि यो फिल्मले यस्तो डेन्जर फाँड्छ नि, यस्तो डेन्जर फाँड्छ नि, फडाइ पनि डराउँछ कि सर, फडाइ पनि डराउँछ, भ्ल्यात्तै प्रात्तै पुरै डेन्जर तरिकाले फाँड्छ र बक्स अफिसमा राज गर्छ अनि देखाउँछ असली धमाका भनेको के हो। एक्सन फिल्म 2082 सालमा चलेका छैनन् नि कुनै पनि, र मान्छेहरूले भनेका छन् कि एक्सन फिल्म बनाउन नेपालमा घाटा छ, रिस्क छ, तर विराज भट्ट जस्तो स्टारलाई लिएर बनायो भने फेरि रिस्क हुँदैन। कन्टेन्ट बबाल भयो भने विराज भट्टको फिल्म आइसकेपछि त्यसले फायर मात्रै होइन वाइल्ड फायर क्रिएट गर्छ भन्ने कुरा चाहिँ देखिन्छ भन्ने मैले विश्वास लिएको छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँ चाहिँ चलचित्र राम नाम सत्य हेर्नको लागि कति एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विराज भट्टको फ्यान हुन्छ भने ह्यासट्याग विराज भट्ट, ह्यासट्याग राम नाम सत्य लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.